Good morning class. आज हामी पढ्नेछौँ relation between refractive index, real depth and apparent depth, अथवा हामी भन्न सक्छौँ कि refractive index is equals to real depth upon apparent depth. Real depth, apparent depth के छ र रिफ्र्याक्टिभ इन्डेक्सको म कन्सेप्ट अलरेडी प्रिभियस भिडियोमा रिफ्र्याक्सन अफ लाइटमा राम्ररी क्लियर गरिदिएको छु। सो यो भिडियो हेर्नुभन्दा पहिला राम्ररी गएर हेर, कन्सेप्ट बुझ। आज हामी यो डेरिभेसनको थ्रुबाट यो फर्मुला आज हामी प्रुभ गर्नेछौँ। सो भिडियोलाई लास्टसम्म हेर राम्ररी बुझ्नको लागि। Okay, so let's start. So यो बुझ्नको लागि हामी एउटा डायग्राम म यहाँ बनाउन गइरहेको छु। ल, माने कि एउटा बिकर छ हैन, र बिकरमा राखेको छ पानी। सो बिकरमा राखेको छ के? पानी, पानी, पानी। के को पानी थाहा भएन कि पानी राखेको छ। ओके, र यहाँ चाहिँ एउटा कोइन, यो चाहिँ एउटा कोइन। ओके, सो हामीलाई रिफ्र्याक्सन अफ लाइटको कन्सेप्ट एकदमै एकदमै राम्ररी थाहा छ, किनभने हामी प्रिभियस भिडियोमा पनि तिमीहरू पढ्या होला होइन। सो यहाँबाट म के गर्छु, एउटा रे अफ लाइटलाई म यहाँ पर्पेन्डिकुलरली यहाँ म ड्र गरेँ, पुरा पर्पेन्डिकुलरली एउटा रे अफ लाइट ड्र गरेँ र लाइट अब यो सिक्काबाट रिफ्लेक्ट भएर जुन निस्कियो त्यो डेन्सरबाट रेयर गइरहेको छ। Water is denser medium, water is denser medium and माथि छ एयर, एयर के छ हाम्रो? रेयर मिडियम है। सो डेन्सर र रेयरको कन्सेप्ट पनि तिमीहरूलाई थाहा छ। ओके, सो लाइट जब डेन्सरबाट रेयर गयो भने अवे फ्रम नर्मल बेन्ड हुन्छ र यहाँ छ हाम्रो आँखा, अवे फ्रम नर्मल, बट हाम्रो आँखाले के गर्छ? स्ट्रेट रे अफ लाइटलाई हेर्छ। सो यो रे अफ लाइटलाई हामी ब्याकवर्ड तान्यो भने, ब्याकवर्ड एक्सटेन्ड गर्यो भने यो कोइन यहाँ नदेखिएर यहाँ देखिन्छ। अब हेर, कोइन छ रियलमा यहाँ, मतलब this is real depth, but हामीलाई कोइन देखिन्छ यहाँ माथि, अलिक बटमभन्दा अलिक माथि। So this is apparent depth. Okay, म यहाँ के गर्छु, अलिकति सब पोर्सनको नाम म यहाँ तोकिदिइरहेको छु। यो ठाउँको नाम ए राखौँ, ठिक छ, यो ठाउँको नाम बी, यो पोइन्टलाई म सी राख्छु र यो पोइन्टलाई म ओ राख्छु। ओके, त अब यहाँ हेर त, यो डायग्रामलाई राम्ररी हेर त, यो जुन इन्सिडेन्ट रे छ र यो जुन नर्मल छ, यो दुइटाको बिचमा जुन एङ्गल बन्यो that is called angle of incidence. अलि राम्ररी, this is called angle of incidence I. Okay, and यो रिफ्र्याक्टेड रे र नर्मल बिचको जुन एङ्गल बन्यो this is angle of refraction, ठिक छ। अब हेर त, यो नर्मल र यो स्ट्रेट लाइन प्यारलल छ भने, प्यारलल छ होइन, त यो एङ्गल इक्वल्स टु यो एङ्गल हुन्छ, this is angle of incidence होइन, किनभने अल्टरनेट एङ्गल, यो एङ्गल इक्वल्स टु यो एङ्गल। ओके, र यो एङ्गल are छ भने यो एङ्गल पनि के हुन्छ? आर, किन? Corresponding angle. Okay, so अब हामी यहाँ के गर्नेछौँ, हामी गर्नेछौँ एउटा ट्रायङ्गल ल्याउँ न, दुईवटा ट्रायङ्गल यहाँ फर्म भयो, एउटा ट्रायङ्गल एसिओ, अर्को एबिओ। सो हामी के गरौँ, ट्रायङ्गल एबिओ, पहिला ट्रायङ्गल एबिओबाट हामी के गर्छौँ, साइन आरको भ्यालु निकालौँ, sine R. So sine R equals to के हुन्छ, पी बाई एच होइन। सो पी के भयो हाम्रो, एओ, एओ बाई एच कति छ हाम्रो, एच भयो हाम्रो BO. Okay, so AO by BO, P by H, sine R equals to. Okay, त्यस्तै अब इन ट्रायङ्गल एसिओ, एसिओ ट्रायङ्गलमा हामी के गर्ने, यहाँबाट हामी साइन आईको भ्यालु निकालौँ। त पी बाई एच, पी के छ हाम्रो, यसको लागि पी भयो एओ बाई र एच के छ हाम्रो सिओ। ओके, अब नाउ हामीलाई के थाहा छ कि रिफ्र्याक्टिभ इन्डेक्स जब एयरबाट वाटर गएको थियो होइन, हाम्रो फर्मुला पढाएको छौँ sine I by sine R, previous भिडियोमा हामी पढाएको छौँ, लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यो पनि हेरिलिनु कि हेरेको छैन भने। तर यहाँ लाइट वाटरबाट एयरमा गएको छ, मतलब डेन्सरबाट रेयर। सो यहाँ लाइट वाटरबाट एयरमा गएको छ, त यो साइड के हुन्छ, पल्टिन्छ। So sine R by sine I. Okay, अब हेर त, साइन आरको भ्यालु कति छ, AO by BO upon sine आईको value कति छ, साइन आईको value AO by CO. Okay, so यसलाई हामी सल्भ गर्छौँ भने एओ बाई बिओ र यो तलको पल्टिन्छ CO by AO. So AO AO cancel out भयो। सो फाइनली हाम्रो refractive index equals to कति आयो, CO by BO, CO by BO. अब राम्ररी हेर त, सिओ मतलब सिओ बाई बिओ। अब यहाँ एउटा कुरा के इमेजिन गर्नुपर्ने हामीलाई कि यदि point O, if point AO is closer to point A, यो जुन पोइन्ट छ ओ, त्यो यदि ए को नजदिकमा भयो भने, if point O is closer to A, यदि ओ पोइन्ट ए को नजदिकमा छ भने हुन्छ के, यो जुन सिओ जुन छ, सिओ, यो सिओ केसँग बराबर भइदिन्छ, एसी सँग, सिए सँग, सिओ इक्वल्स टु भइदिन्छ सिए। यदि यो पोइन्टलाई यस्तो बुझ न कि यो जुन रे छ ओ पोइन्टलाई यदि हामी ए को नजदिकमा गरिदियो भने, यसरी यहाँबाट यसरी गरिदियो भने यो बराबर यो होइन। सो ओ यदि ए को नजदिक छ भने ओसी बराबर के भइदिन्छ हाम्रो एसी, हैन? सो हामी के भन्छौँ यहाँ ओसी, ओ कस्तो आज मार्कर हाम्रो ओसी इक्वल्स टु भइदिन्छ हाम्रो एसी। ओके, र ओबी अथवा बिओ भइदिन्छ के, बिओ जो यहाँ छ यो भइदिन्छ हाम्रो एबी, हैन? सो हाम्रो बिओ भइदिन्छ AB. Okay, so refractive index equals to के छ हाम्रो सिओ को ठाउँमा के लेख्ने एसी बाई बिओ को ठाउँमा के लेख्ने एबी। अब राम्ररी हेर त एसी के छ, एसी के छ रियल डेप्थ एन्ड एबी के छ एबी एपरेन्ट नक्कली डेप्थ, जो हामीलाई रियल डेप्थ यो छ नि, यो त नक्कली देखिरहेछ, फेक देखिरहेछ, स्युडो देखिरहेछ, हैन? सो हामी के भन्छौँ refractive index equals to real depth by apparent depth. So यसरी हाम्रो फर्मुला प्रुभ हुन्छ र यो छ हाम्रो relation between real depth and apparent depth. And now you can also define the refractive index. It is defined as like it is the ratio of real depth to the apparent depth. यदि तिमीलाई रियल डेप्थ र एपरेन्ट डेप्थ थाहा छ भने तिमी रिफ्र्याक्टिभ इन्डेक्स मजाले निकाल्न सक्छौ। So that's all for today. See you in next video.